दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। माधव र प्रचण्डमाथि टुनामुना गरेको आरोप। समुदायमै देखिन थाल्यो कम्युनिष्ट फुटको असर। एमसीसीलाई बहुमतले पारित गरेर देखाउन प्रदीप गेवालीको चुनौती। 60 दिनमै सरकार असफल, के देउबाले लाइन आइटम भिटो लगाउन सक्छन्? देउबाले गरे एकैपटक 85 सहसचिवको सरुवा। सभामुख प्रचण्डको कार्यकर्ताको रूपमा प्रस्तुत हुनुभयो भट्ट। भोलि रातिदेखि सरकारले खर्च गर्न नपाउने फेरि अध्यादेश ल्याउने बारे बोलेन मन्त्री। अर्थमन्त्रीले भने बजेट पास भएन भने केही दिन खर्च रोकिन्छ। एमालेको रक्षाका लागि जस्तोसुकै त्याग गर्न तयार छु भीम रावल। देउबा सामु 2 महिनामै थेग्न मुस्किल चुनौती।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। माधव र प्रचण्डमाथि टुनामुना गरेको आरोप। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि कटाक्ष गर्नुभएको छ। दुवै नेता नेपालको कम्युनिस्ट आन्दोलन सिद्ध्याउन लागि परेको ओलीको आरोप छ। आज गृह जिल्ला झापा पुगेर कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री ओलीले माधव समूहले जनताको बहुदलीय जनवाद छाडिसकेकाले उक्त समूहलाई कम्युनिस्ट र नेताहरूलाई कमरेड भन्न नसकिने उल्लेख गर्नुभएको हो। नेकपा एमालेको सरकार ढालेर प्रतिक्रियावादीहरूको सरकार बनाउन सहयोग गर्नेहरू कसरी कम्युनिस्ट हुन सक्छन्? ओलीले नेपाललाई प्रश्न गर्नुभएको छ। राजनीतिभन्दा जादु मन्त्र र टुनामुनामा लागेका नेपाल र प्रचण्डहरू एमाले विरोधी र जनविरोधी कित्ताका मतियार रहेको समेत ओलीको आरोप छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले पनि कम्युनिस्ट आदर्श छाडेर ढुलमुलेर अवसरवादी काम गरेको आरोप लगाउँदै उहाँले भन्नुभयो, दाहाल र नेपाल दुवैले वडाध्यक्ष जित्ने हैसियत समेत गुमाएका छन्। गृह जिल्ला पुगेर धेरैवटा आरोप लगाउनु भएका ओलीको निष्कर्ष छ। अब दाहाल र नेपाल दुवैले कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्न सक्दैनन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। समुदायमै देखिन थाल्यो कम्युनिस्ट फुटको असर। 2075 साल जेठ 3 गते ठूला कम्युनिस्ट पार्टीबीच भएको ऐतिहासिक एकता 3 वर्षको बीचमा तितरबितर भइरहँदा त्यसको असर केन्द्रदेखि वडा स्तरसम्मै गजबले परेको छ। यद्यपि पार्टी एकता भत्काएर फुटमा रमाउन चाहेका केन्द्रीय नेताहरू भने अझै आत्मरतिमा रमाउन छाडेका छैनन्। मकवानपुरको मनोहरी गाउँपालिका वडा नम्बर 6 स्थित सुनाचरी समुदाय उपभोक्ता समूहको भदौ 27 गते सम्पन्न चुनावमा कम्युनिस्टहरू स्वतन्त्र भएका छन्। माओवादी केन्द्रको छुट्टै प्यानल, एमालेको छुट्टै प्यानल र काङ्ग्रेसको छुट्टै प्यानल भएर सामुदायिक वनको नेतृत्वका लागि निर्वाचन भएकामा काङ्ग्रेसले प्यानलै जितेको हो। महिलालाई अध्यक्षको उम्मेद्वार बनाएर अघि बढाएको काङ्ग्रेसले सामुदायिक वनमा जितसँगै 2046 सालपछि बल्ल बदला लिन पाएको प्रतिक्रिया फेसबुक मार्फत दिएको छ। कुल 1067 मत खसालेका काङ्ग्रेस समर्थित फुलमाया जिम्बाको 196, एमाले र नेकपा एकीकृत समाजवादी समर्थित सुन्दर लामाको 372 र माओवादी केन्द्र समर्थित बाबुलाल रुम्बाको 252 मत आएको हो। रुम्बा यसअघि 13 वर्ष अध्यक्ष भइसकेका व्यक्ति हुन्। कम्युनिस्टहरूको मत जोड्दा झन्डै 1.5 गुणा मत पुग्छ, तर जितेको छ काङ्ग्रेसको प्यानलैले। कम्युनिस्ट एकता चाहेकाहरूका लागि यो अमिलो खबर भएको छ भने पार्टी फुटको असर ससाना इकाइहरूमा समुदाय तहमै पर्न थालेको देखिन्छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमसीसीलाई बहुमतले पारित गरेर देखाउन प्रदीप गेवालीको चुनौती। नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले नेपाली जनताको भावना हेरेर मात्र एमाले एमसीसीको विषयमा निर्णय लिने बताएका छन्। मंगलबार एमाले जिल्ला कमिटी कपिल वस्तुले आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै गेवालीले एमसीसी निर्णयमा कुनै हतार नगर्ने बताएका छन्। एमसीसी प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्व सरकारको पालामा सहमति भएको र सरकारले गरेको काम भएकाले मात्र आफूहरूले अगाडि बढाएको उनको भनाइ छ। एमसीसी पास गर्ने सरकारको दायित्व रहेको भन्दै उनले सम्झौतालाई बहुमतले पारित गरेर देखाउन चुनौती समेत दिएका छन्। उनले आगामी निर्वाचनमा जित्नका लागि कार्यकर्तालाई उत्कृष्ट काम गर्न निर्देशन समेत दिएका छन्। एमाले माथि देखिएको घेराबन्दी अस्थायी प्रकृतिको रहेको भन्दै उनले आगामी निर्वाचनमा आफूहरूको जित सुनिश्चित भएको दावी समेत गरेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। 60 दिनमै असफल सरकार, के देउबाले लाइन आइटम भिटो लगाउन सक्छन्? देशलाई सङ्कटमा पुर्याउन प्रतिपक्षबाट मतियारको भूमिका।
प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएको 2 महिनामै असफल साबित भएको छ। 2 महिनासम्म सरकारलाई पूर्णता दिन नसक्नु, प्रधानमन्त्री स्वयंको सचिवालय निर्माण नहुनु तथा सत्तारूढ गठबन्धनका दलहरूबीच समझदारी समेत निर्माण हुन नसक्नुले सरकारसँगै गठबन्धन असफल देखिएको छ। अझ देशका लागि अत्यावश्यक खर्चका लागि बजेट समेत पारित गर्न नसकेपछि सरकारको क्षमतामै गम्भीर प्रश्न उठेको हो। यसलाई पटक पटक प्रधानमन्त्री भएका देउबाको क्षमतामा आएको ह्रासका रूपमा विज्ञहरूले व्याख्या गरेका छन्। सरकारले सत्ता सञ्चालनमा भाँती पुर्याउनु पर्थ्यो, त्यहाँ चुकेको देखियो। पूर्व गभर्नर तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीले भने, एकातिर मन्त्री परिषदले पूर्णता पाएन, अर्कोतिर देश सञ्चालनका लागि अत्यावश्यकीय बजेट समेत पारित नगरेर समस्या निम्त्याउने काम भयो। उनले सरकारले अनेक जटिलता भए पनि ती जटिलता सुल्झाउन सक्नुपर्ने बताएका छन्। काङ्ग्रेस नेता तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत सरकारले सामान्य बुद्धि नपुर्याउँदा देश समस्यामा परेको बताएका छन्। सरकारले प्रतिस्थापन विधेयकसँगै पेस्की खर्च विधेयक लगेर पारित गर्नुपर्थ्यो, तर सरकारले त्यहाँ कमजोरी गर्यो, डाक्टर महतले भनेका छन्। पेस्की खर्च विधेयक सरकारले ल्याएन, समयमा प्रतिस्थापन विधेयक पारित नभएपछि संकट आएको हो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, देउबाले गरे एकैपटक 85 सहसचिवको सरुवा। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवाले एकैपटक 85 सहसचिवको सरुवा गर्ने निर्णय गरेका छन्। देउवाले मंगलबार मन्त्री स्तरको निर्णयबाट सहसचिवहरूको सरुवा तथा कामकाजमा खटाउने निर्णय गरेका हुन्। विभिन्न मन्त्रालयका साथै प्रदेशका सचिवहरूको समेत सरुवा गरिएको सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। मंगलबारको सरुवामा 29 जना सहसचिवहरूलाई प्रदेशमा सरुवा गरिएको छ भने एकजना सहसचिवलाई फाजिल अर्थात् जगेडामा राखिएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सभामुख प्रचण्डको कार्यकर्ताको रूपमा प्रस्तुत हुनुभयो भट्ट। एमाले सुदूरपश्चिम प्रदेश इन्चार्ज लेखराज भट्टले सभामुख अग्निप्रसाद सापकोटा संसदमा माओवादीको कार्यकर्ताको रूपमा प्रस्तुत भएको आरोप लगाएका छन्। उनले सभामुख निष्पक्ष नभएकै कारण एमाले संसद अवरुद्ध गर्नु परेको बताएका छन्। सभामुख माओवादी केन्द्रको भन्दा पनि अध्यक्ष प्रचण्डको कार्यकर्ताको रूपमा प्रस्तुत हुनुभएको छ। मंगलबार महेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा इन्चार्ज भट्टले भने, यो गल्ती सच्याएर माफी नमागेसम्म संसद चल्दैन। उनले सर्वदलीय बैठकमा समेत सत्ता साझेदार गठबन्धन बाहेकका दललाई नबोलाएको बताए। संसदको ठूलो र प्रमुख प्रतिपक्षी दललाई बाहिर राखेर सहमति हुन नसक्ने उनले बताए। सुदूरपश्चिम प्रदेश इन्चार्जको विषयमा पार्टी अध्यक्ष र स्थायी कमिटिले जिम्मेवारी दिएको उनले बताए। अहिलेको एमाले जेठ 2, जेठ 3 र सर्वोच्चको फैसला पछिको भएकाले त्यसको भावना अनुसार अघि बढ्नुपर्ने उनले बताए। अहिलेको एमाले एकीकरण सहितको नयाँ एमाले हो, जेठ 2 को एमाले होइन, उनले भने। हुबहु जेठ 2 मा जान सकिने अवस्था छैन। एकीकरणको भावनालाई समेटेर अघि बढ्नुको विकल्प छैन। सुदूरपश्चिम प्रदेश इन्चार्जका विषयमा 2 दिन अघि मात्रै पार्टी अध्यक्ष केपी ओलीकै निवासमा छलफल भएको थियो। छलफलमा अध्यक्ष ओलीले भट्टलाई दिएको इन्चार्जको जिम्मेवारी हेरफेर हुन नसक्ने बताएका थिए। राहुलजी र मेरा बीचमा कुनै मतभेद छैन, हामी सँगसँगै छौँ, उनले भने। हामीबीच सद्भावपूर्ण व्यवहार छ। हिजो पनि सँगै थियौँ, आज पनि सँगै छौँ। सुदूरपश्चिम प्रदेशमा 10 बुँदे सहमति कार्यान्वयनका लागि उपाध्यक्ष भीम रावल, इन्चार्ज भट्ट र प्रदेश अध्यक्ष कर्णबहादुर थापाको संयोजकत्वमा सहजीकरण समिति गठन गरिएको छ। समितिले अहिले आफ्नो काम गरिरहेको इन्चार्ज भट्टले बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, भोलिदेखि सरकारले खर्च गर्न नपाउने फेरि अध्यादेश ल्याउने बारे बोलेन मन्त्री। बजेट सम्बन्धी प्रतिस्थापन विधेयक संघीय संसदले पारित नगर्दा बुधबार रातिदेखि सरकारले खर्च गर्न नपाउने भएको छ। संसदमा अध्यादेश पेश भएको 60 दिनपछि स्वतः निष्क्रिय हुने संवैधानिक व्यवस्था अनुसार साउन 3 गते पेश भएको बजेट अध्यादेशको म्याद बुधबार सकिँदैछ। यही अवधिमा सरकारले प्रतिस्थापन विधेयक पारित गरेर राज्यको सर्वसञ्चित कोषबाट खर्च गर्न पाउने अख्तियारीलाई निरन्तरता दिनुपर्ने भए पनि विधेयक प्रतिनिधि सभामै अड्किएको छ। यसका कारण संघीय संसदमा प्रतिस्थापन विधेयक पारित नभएसम्म सरकारले खर्च गर्न नपाउने भएको छ। सरकारले ढिलो गरी शुक्रबार मात्रै प्रतिस्थापन विधेयक संसदमा ल्याएको थियो र त्यसलाई मंगलबार संशोधनका लागि 72 घण्टाको समय दिएको छ।
अब प्रतिनिधि सभाको बैठक असोज 4 गते मात्रै बोलाएको अवस्थामा दुवै सदनबाट पारित हुन कम्तीमा 14-15 दिनसम्म लाग्ने सचिव गोपालनाथ योगीले बताएका छन्। उनले भने, विधेयक दुवै सदनबाट पारित भएर राष्ट्रपतिबाट प्रमाणीकरण हुनुपर्छ। त्यसका लागि नियमित प्रक्रिया पूरा गरेर जाँदा असोजको आधा आधी पुग्ने देखिन्छ। खर्च गर्ने अख्तियारी संसदबाट नभए पनि देश हिजो अस्ति जस्तै चल्ने ओठे जवाफ प्रधानमन्त्री शेरबहादुर देउवाले दिएका छन्। अब देश कसरी चलाउनुहुन्छ भन्ने प्रश्नमा देउवाले भने, हिजो अस्ति जसरी चलेको छ त्यसै गरी चल्छ। सरकारलाई सर्वसञ्चित कोषबाट खर्च नपाउने स्वयं अर्थमन्त्री जनार्दन शर्मा स्वीकार गर्छन्। बैठकबाट बाहिरिने क्रममा प्रतिस्थापन विधेयक पास भएन। अब भोलिदेखि देश कसरी चल्छ भन्ने उही प्रश्नमा शर्माले केही दिन खर्च गर्न रोकिन सक्ने बताएका छन्। उनले भने, विधेयकलाई नियमित प्रक्रिया पुर्याएर पारित गर्छौं। पारित गर्न केही समय ग्याप रह्यो भने पनि केही समय खर्च गर्ने अवस्था नहुन पनि सक्छ। खर्च गर्नलाई 5-7 दिन रोक्नुपर्ने अवस्था आउन सक्छ। पेस्की बजेट ल्याएर तत्कालको समस्या टार्न अर्थ मन्त्रालयका अधिकारीहरूले सुझाए पनि मन्त्री शर्माले अस्वीकार गरेको स्रोतले बतायो। संसद अधिवेशन अन्त्य गरेर फेरि अध्यादेशबाटै बजेटलाई निरन्तरता दिने उपायबारे सरकारले छलफल गरिरहेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले त्यसबारे बोल्न चाहेन। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। अर्थमन्त्रीले भने बजेट पास भएन, केही दिन खर्च रोकिन्छ। अर्थमन्त्री जनार्दन शर्माले संसदबाट प्रतिस्थापन विधेयक पास नभए केही दिन खर्च गर्न रोक्नुपर्ने अवस्था आउन सक्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा प्रतिस्थापन विधेयक पास भएन भने मुलुकको अर्थतन्त्र कसरी चल्छ भन्ने पत्रकारको प्रश्नमा अर्थमन्त्री शर्माले सहमतिका लागि प्रयास भइरहेको र सहमति नभए प्रक्रिया पुर्याएर विधेयक पास गर्ने बताएका छन्। उनले भने, विधेयक पारित गर्न छलफल, वार्ता, सहमति हामी गरिरहेका छौँ। सहमति हुँदा हामी त्यसलाई सहमति अनुसार पारित गर्छौँ, नहुँदा नियमित प्रक्रिया पुर्याएर पारित गर्छौँ। पारित गर्न केही समय ग्याप रह्यो भने पनि केही समय खर्च गर्ने अवस्था नहुन पनि सक्छ। कर उठाउने विशेष व्यवस्था छ, त्यस अन्तर्गत कर उठिराख्छ। खर्च गर्नलाई 5-7 दिन रोक्नुपर्ने अवस्था आयो भने रोकिन पनि सक्छ। यस्तै अर्थमन्त्री शर्माले अध्यादेशबाट प्रतिस्थापन विधेयक नआउने प्रश्न पारे। उनले भने, सदन चलिरहेको छ, अध्यादेश आउँदैन। अदालतले अध्यादेशबाट विनियोजन विधेयक ल्याउनु हुँदैन भनेर प्रष्टै भनेको छ। मंगलबारको संसद बैठकबाट बजेटको प्रतिस्थापन विधेयकमाथि विचार गरियोस् भन्ने अर्थमन्त्री शर्माको प्रस्ताव प्रमुख प्रतिपक्षीको विरोधका बीच संसदबाट पारित भएको छ। शुक्रबार प्रमुख प्रतिपक्षी दल एमालेको अवरोधका बीच अर्थमन्त्री शर्माले पेश गरेको प्रतिस्थापन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव मंगलबारको बैठकबाट ध्वनि मतका आधारमा पारित गरिएको हो। बुधबार रातिदेखि 15 गते अध्यादेश मार्फत ल्याएको बजेटको वैधानिकता सकिँदैछ। त्यस्तो अवस्थामा सरकारले प्रतिस्थापनलाई विरोधकै बीच अघि बढाएको हो। यद्यपि प्रतिस्थापन विधेयक अब असोज 4 गतेको बैठकमा मात्र छलफलका लागि अघि बढाइनेछ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमालेको रक्षाका लागि जस्तोसुकै त्याग गर्न तयार छु, भीम रावल। नेकपा एमालेका उपाध्यक्ष तथा सुदूरपश्चिम प्रदेश समन्वय कमिटिका संयोजक भीमबहादुर रावलले एमालेको रक्षाका लागि आफू जस्तोसुकै त्याग गर्न तयार रहेको बताएका छन्। मंगलबार धनगढी स्थित एमाले पार्टी कार्यालयमा कार्यकर्तालाई सम्बोधन गर्दै रावलले व्यक्तिभन्दा पार्टी महत्त्वपूर्ण भएकाले एमालेलाई जीवन्त राख्न आफू त्याग गर्न तयार रहेको बताएका छन्। तर कसैले पाखा लगाउन खोजेको खण्डमा भने त्यसको परिणाम नराम्रो हुने बताए। एमाले बचाउनका लागि म मात्र होइन, सबै कार्यकर्ता त्याग गर्न तयार हुनुपर्दछ, रावलले भने। तर त्यागलाई कमजोरी ठानियो भने त्यसको परिणाम अर्कै हुनेछ, त्यो ठूलो गल्ती हुनेछ। उनले सम्पूर्ण कार्यकर्तालाई एकताका पक्षमा उभिन समेत आग्रह गरे। यस अघिका तिक्तता बिर्सेर एमालेलाई बलियो बनाउनेतर्फ सबैले लाग्नुपर्नेमा उनले जोड दिए। उनले अवसरवादी नेता तथा कार्यकर्ता अवसरको खोजीमा अन्यत्र गएको बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। देउबा सामु महिनामै थेक्न मुस्किल चुनौती। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री भएको 2 महिना बित्दा पनि मन्त्रीमण्डलले पूर्णता पाएको छैन। 4 मन्त्री र 1 राज्य मन्त्रीलाई साथमा लिएर देउबाले सरकार सञ्चालन गरिरहेका छन्। सरकार बनेको दिनदेखि मन्त्रीमण्डल विस्तार हुने चर्चा चले पनि अझै हुन सकेको छैन। बरु सरकार एकपछि अर्को चुनौतीको पहाड बोक्न पुगेको छ।
बजेट संशोधन गरी ल्याएको प्रतिस्थापन बजेट संसदबाट पारित हुन सकेको छैन। बरु प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदमा अवरोध गरेर टकरावको स्थिति बनेको छ। 30 भाद्रबाट देश बजेटविहीन भएको छ। संशोधित बजेट पारित नहुँदा सरकारले खर्च गर्न पाउने छैन। यो अवस्था कहिलेसम्म जाने हो निश्चित छैन। सरकार बनेपछि नेकपा एमाले र जनता समाजवादी पार्टी फुटेका छन्। अध्यादेशबाट दुई दल फुटे पनि त्यो अझै निष्क्रिय भएको छैन। अध्यादेश निष्क्रिय नहुँदा माओवादी, नेकपा एकीकृत समाजवादी र जसपाले नयाँ मन्त्रीको नाम दिन मानेका छैनन्। मन्त्रीको नाम दिँदा असन्तुष्ट समूहले विद्रोह गर्ने डर दलहरूलाई छ। 20% सांसद वा केन्द्रीय सदस्यले विद्रोह गरेमा दल फुट्न सक्ने अवस्था छ। अहिले अमेरिकी सहयोग सम्बन्धी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका कारण सत्ता गठबन्धनभित्र विवाद बढेको छ। काङ्ग्रेस एमसीसी पारित गर्ने पक्षमा छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी संशोधन बिना पारित गर्न नहुने पक्षमा छन्। जसपा पारितको पक्षमा देखिन्छ तर खुलेको छैन। एमसीसीका कारण सत्ता गठबन्धनभित्र नयाँ संकट ल्याउन सक्छ। गठबन्धन टुट्न पनि सक्छ। एमसीसीकै विषयमा नेत्रविक्रम चन्द विप्लवले चेतावनी दिएका छन्। उनले एमसीसी पारित गर्न खोज्नेका जीवनको ख्याल गर्न चेतावनी दिएपछि तरङ्ग आएको छ। यो देश मुठभेडमा जान सक्ने संकेत पनि हो। चीनसँगको सीमा समस्याको विषय उठेको छ। सरकारले सीमा समस्या समाधान गर्न कमिटी बनाएको छ। यसप्रति सत्ता गठबन्धनभित्र असन्तुष्टिका विषय पनि आएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन अनुसार मन्त्री परिषदबाट निर्णय भई कमिटी गठन भई काम पनि गरिरहेको छ। सीमा समस्या अध्ययनका लागि गठित कमिटीप्रति एमाले अध्यक्ष केपी शर्मा ओलीले आक्रोश पोखिरहेका छन्। उनले चीनसँग कुनै सीमा समस्या नभएको जिकिर गरे। यो विषयले पनि देशभित्र दलहरूभित्र चीनलाई हेर्ने दृष्टिकोणमा ठूलो मतान्तर खुलेको छ। ओलीलाई हटाएर देउवाले गठबन्धनको सरकार बनाउन सफलता हासिल गरे पनि उनी चुनौतीको पहाड सामुन्ने उभिएका छन्। एकातर्फ देशमा विभिन्न राजनीतिक सङ्कटहरू बढिरहेका छन्, अर्कातर्फ काङ्ग्रेस महाधिवेशनमा होमिरहँदा उनलाई अर्को चुनौती बढेको छ। देउबा भाग्यले सत्तामा पुग्ने गरेका छन्, तर उनका सामु सत्तामा पुगेपछि अनेकन दुर्भाग्यशाली चुनौती थोपरिने गरेको विगतका इतिहास रहेको छ। यसपटक पनि त्यही चुनौती र दुर्भाग्य दोहोरिने खतरा बढेको छ।